र आज रघुजी पन्त मान्यज्यूलाई म पनि अहिले पनि भन्छु, राजालाई गलत आरोप लाउनु भयो, स्त्रीसँग जोडेर जो आरोप लाउनु भयो, इतिहास पढ्ने गर्नु, पढाइ गर्नुहोस्। सायद तपाईँ जनताबाट जितेर आएको होइन, केपी बाले, तपाईँका केपी बाले यसो न कहिलेकाहीँ यस्तै बोलिदिए बापत तपाईँलाई मन्त्री र सांसद बनाइदिए होला, त्यसको तपाईँ ऋण तिर्दै हुनुहुन्छ। तर नेपाली जनताले तपाईँले यस्ता गलत र मिथ्या आरोपको नेपाली जनता,
त्यो त अलिअलि गर्नुहुन्थ्यो गगनजी, उहाँ पनि त्यहीँ लाइन लगाएर बस्नु भएको छ। मेरो भविष्य यहाँ बाहेक छैन जानुभएको छ भने कसले गरेर तपाईँ त्यस्तै बनाएर त्यो कुरा गर्ने। सुन्नुहोस् न भने अब म सबैको ठेक्का म लिन सक्छु।
मैले व्यक्तिगत रूपमा 6 जना सुरक्षाकर्मीहरू पाउँछु पिएसओ राज्य व्यवस्था समितिको सभापतिका नाताले, तर मैले एकजना पनि लिएको छैन। केही मान्य सदस्यहरूले तपाईँहरू देख्नुहुन्छ पहिला आफू गाडीबाट झर्नुहुन्न, वाके टके देखाएर झर्ने चलन छ।
हामीले सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखौँ भनेको, प्रजातन्त्र मास्ने कुरा होइन, लोकतन्त्र मास्ने कुरा होइन। अहिले यदि प्रजातन्त्र छ त यो देशमा, केपी शर्मा ओली जनताले भोट हालेका हुन्, उहाँहरू त आफै बन्या हो नि त। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने त्यहाँभन्दा ठुलो प्रजातन्त्र अरू केही हुन सक्छ? राष्ट्रपतिको ठाउँमा राजा राखौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, अहिले प्रदेश संरचना खारेज गरौँ, हिन्दू बुद्ध किराँत सहितको 97% वैदिक सनातन बस्छन्, वैदिक सनातन हिन्दू राष्ट्र बनाऊँ, बुद्ध हिन्दू किराँत सहितको, बस यति हो हाम्रो भनाइ। छानबिन गरौँ। छानबिनमा प्रचण्डले चाहिँ हतियार कहाँबाट किने, कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए, त्यो पनि छानबिन गरौँ। अदालतको न्यायाधीश तपाईँहरूको छ, तपाईँहरूलाई चाहिँ छानबिन गर्न अहिलेसम्म चाहिँ कसले रोक्यो, किन गर्नु भएन? तपाईँ 3 पटक प्रधानमन्त्री बन्नुभयो यो देशको सबभन्दा ठुलो कार्यकारी पदमा, त्यतिखेर किन गर्नु भएन? ल गरौँ, छानबिन गरौँ। छानबिनमा प्रचण्डले चाहिँ हतियार कहाँबाट किने, कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए, त्यो पनि छानबिन गरौँ। र त्यतिखेरको सरकारले के के गर्यो त्यो पनि छानबिन गरौँ। त्यो भएको हुनाले यो विषयमा छानबिन गर्नु हुँदैन भन्ने पक्षमा छैनौँ। त्यो भएको हुनाले यस्ता मिथ्या कुरा गरेर
कुनै पनि किमतमा यो विषय आउनु हुँदैन, आउन दिइँदैन। मेरो स्पष्ट धारणा त्यही हो। हुँदै हुँदैन, अनावश्यक यो यस्तो कुरो हुँदैन। भएको कटौती गर्नुपर्छ भन्ने जनताको माग छ। हेर्नुहोस्, हो जनताको सुख सुविधा चाहिँ कहाँनिर छ? जो पदा हुनुहुन्छ, जो चाहिँ हिजोदेखि सुख सुविधामा हुनुहुन्छ त्यसलाई चाहिँ थप्नुपर्ने, अरूले के गरिरहेछन् हेर्न नपर्ने हुन्छ कहीँ मुलुकमा? त्यो हुँदैन, यो अन्याय हुन्छ। यो यस्ता कुरा अब पनि मुलुकमा यस्ता कुराहरू छिराउने आउने भन्ने कुरा हुँदैन। म जेन्युन रूपमा तपाईँलाई भन्छु, म एउटा अर्थ समितिको सभापतिको नाताले पनि भन्छु, यो कुरो लागू हुन सक्दैन। हामी यसको खिलाफमा हुन्छौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
व्यवस्था चाहिँ उनीहरूका लागि चाहिँ उत्तम छ। किन उत्तम यो व्यवस्था छ भने चुनाव हारेका मान्छे प्रधानमन्त्री बन्न पाइन्छ, खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भनेर ठोकुवा गर्ने मान्छे यो देशको प्रधानमन्त्री बन्न पाइन्छ। त्यो भएर उनीहरूलाई यो व्यवस्था उत्तम छ। र अर्को कुरा रह्यो, दरबार हत्याकाण्डको बेला सरकार कसको थियो? सरकार त्यतिखेर नेपाली काङ्ग्रेसको थियो। सभामुख को थियो? नेपाली काङ्ग्रेसबाटै हुनुहुन्थ्यो। जङ्गलमा राजालाई मार्नुपर्छ भनेर हतियार कसले उठाएको थियो? प्रचण्डजीले उठाउनु भएको थियो। र अहिलेको राजा ज्ञानेन्द्र शाह चाहिँ त्यतिखेर न सरकारमा हुनुहुन्थ्यो न देशको राजा नै हुनुहुन्थ्यो। त्यो भएको हुनाले यस्ता मिथ्या आरोप लाउनुभन्दा पहिला म अहिले पनि के भन्न चाहन्छु भने छानबिन गरौँ। हामी छानबिन नगरौँ भन्ने पक्षमै छैनौँ। तपाईँहरू पटक पटक सरकारमा जानुभयो, त्यतिखेर चाहिँ के हेरेर बस्नुभयो? तपाईँहरू त यो देशको राष्ट्रपति तपाईँहरूकै छ, प्रधानमन्त्री तपाईँकै छ, प्रहरीको प्रमुख तपाईँहरूकै छ, अदालतको न्यायाधीश तपाईँहरूको छ। तपाईँहरूलाई चाहिँ छानबिन गर्न अहिलेसम्म चाहिँ कसले रोक्यो, किन गर्नु भएन? तपाईँ 3 पटक प्रधानमन्त्री बन्नुभयो यो देशको सबभन्दा ठुलो कार्यकारी पदमा, त्यतिखेर किन गर्नु भएन? ल गरौँ, छानबिन गरौँ। छानबिनमा प्रचण्डले चाहिँ हतियार कहाँबाट किने, कति ठाउँमा मार्नका लागि को को मान्छे दरबार पठाए, त्यो पनि छानबिन गरौँ। र त्यतिखेरको सरकारले के के गर्यो त्यो पनि छानबिन गरौँ। त्यो भएको हुनाले यो विषयमा छानबिन गर्नु हुँदैन भन्ने पक्षमा छैनौँ। त्यो भएको हुनाले यस्ता मिथ्या कुरा गरेर अहिले सच्चिने बेला हो, सकिने बेला होइन। म अहिले पनि भन्छु, देशका जनताले अहिले प्रजातन्त्र लोकतन्त्र मानेका छन्। हामीले सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखौँ भनेको, प्रजातन्त्र मास्ने कुरा होइन, लोकतन्त्र मास्ने कुरा होइन। अहिले यदि प्रजातन्त्र छ त यो देशमा, के अहिले यो देशको प्रधानमन्त्री केपी शर्मा ओली जनताले भोट हालेका हुन्? के अहिले यो देशको राष्ट्रपति रामचन्द्र पौडेल महामहिम राष्ट्रपतिज्यूलाई नेपाली जनताले भोट हालेका हुन्? उहाँहरू त आफै बन्या हो नि त। हामी उत्तम प्रजातन्त्र र उत्तम गणतन्त्रको परिकल्पनामा छौँ। जस्तै कसरी भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने त्यहाँभन्दा ठुलो प्रजातन्त्र अरू केही हुन सक्छ? सक्दैन।
सुविधाहरूको बारेमा अदालतमा मुद्दा परेपछि अदालतले चाहिँ यो कानुन बनाएर मात्र त्यो यो राजी खुसी इच्छाले जसलाई जे जे लाग्छ त्यो सुविधा दिने होइन।
कसले कस्तो सुविधा पाउनुपर्छ त्यसको आधार तय हुनु पर्यो भनेर अदालतको आदेश छ र त्यो आदेश अनुरूप चाहिँ कानुन मन्त्रालयले त्यसमा झन्डै एक वर्षभन्दा अगाडिदेखि काम गरिरहेको मैले सुनेको छु। मेरो चाहिँ प्रष्ट मान्यता के छ भन्दाखेरि हामी जनप्रतिनिधिहरू जनताबाट निर्वाचित हौँ, त्यसैले हामीले नचाहिने सुविधा खोज्नै हुँदैन। जस्तो कतिपय साथीहरूले पूर्व मन्त्री भएको हैसियतमा गार्ड लिनुभएको छ होइन, अनि कतिजनाले विभिन्न स्रोतबाट गाडी सुविधा पनि लिनुभएको छ, कतिजनाले पुलिसबाट ड्राइभर लिनुभएको छ विभिन्न होइन, हामीले त्यस्तो सुनेको छौँ। यो सबै चाहिँ हामी आफैले गर्नु हुँदैन, हामी सांसदहरूले जनताको आँखामा खरो उत्रिनु पर्यो नि। हाम्रो आचरण यस आधारमा शुद्ध छ, हामीले नहुने सेवा सुविधा लिएको छैनौँ भनेर भनेको छ। र सेवा सुविधा चाहिँ तजबिजी आधारमा, जस्तो भारतमा कानुन छ, भारतमा राष्ट्रपतिले रिटायर भएपछि झन्डै 2 लाखभन्दा बढी पेन्सन पाउँछ, उसले आवास सुविधा पाउँछ आजीवन, थुप्रै गार्डहरू पाउँछन् होइन। त्यसरी संसारको प्र्याक्टिस, यसलाई संसारले गर्ने नगर्ने भन्दा अदालतको आदेश पनि छ भने सबभन्दा राम्रो एउटा कार्यदल बनाउने, अरू देशका सांसदले, अरू देशका राष्ट्रपतिले, उपराष्ट्रपतिले, पूर्व प्रधानमन्त्रीले के के सुविधा पाएको रहेछन् त्यो सुविधा सबै अध्ययन गर्ने र त्यो अध्ययन गरेपछि अनि त्यो देशको तुलनात्मक आधारमा अध्ययन गरेर हाम्रो देशको अर्थव्यवस्था हेर्नु पर्यो। हामी धेरै सुविधा दिन सक्ने अवस्थामा छैनौँ भने हाम्रो राष्ट्रपति, हाम्रा प्रधान।
लालचोकका विद्यार्थीलाई पढाउँदा म त्यहीँबाट गिरफ्तार भएर गएको छु। किसानहरूलाई मलखादको समस्यामा भाषण गर्छु भनेर भन्दा त्यहाँ कर्फ्यू लगाएर मलाई एरेस्ट गरेको छ। हामी त्यो ठाउँबाट आएको नि, यहाँ सुन्नु, त्यहाँबाट आएको हामी। यहाँ आन्दोलनका गफ पनि बेला बेला गर्छ। 36 सालदेखिको आन्दोलनको नेतृत्व गरेर आएको मान्छे म। यहाँ सिक्नुपर्छ, यहाँ अहिले फेरि नयाँबाट कसले के के भन्छन् के सुन्नु सुन्नु सुन्नुहोस् भने
आज पनि ओली र प्रचण्ड विरुद्ध बोल्न बित्तिकै जेल जाने प्रचलन छ नि त्यो
मुद्दा लाउने, जेल जाने, पत्रकारहरू।
हामी त्यही काम गरेर यदि पेन्सन हुन्थ्यो भने पेन्सन हुने मान्छे भइसकेका मान्छेहरूलाई यहाँ 12 घरी सिकेर हिँड्नु परिरहेको छ।
आजको दिनमा पनि ओली र देउवाको प्रचण्डको विरोध गर्दैमा जेल जाने होइन, त्यसपछि चाहिँ नि विदेश चाहिँ नजाने योग्य बनाइदिने त्यस्तो खालको पनि चलन देखिया नि होइन।
त्यसकारण सुन्नु, त्यो त तपाईँको मैले अस्ति नै बोलिहालेँ, बोल्दैमा यहाँ चाहिँ तपाईँको प्रेस कार्ड होइन त्यो बन्द गर्ने कुरा गलत हो भनेर हिँडेँ त मैले अस्ति, त्यो गलत थियो, मैले विरोधै गरेर गएको हो त त्यो पनि, त्यही कुरा विरोध गरेर आएको, त्यही कुरा चाहिँ फेरि गर्नुपर्ने गरेर त फेरि के मुद्दा हुन्छ नि त बाहिर।
यो पक्षमा तपाईँ हुनुहुन्न। तपाईँ सरकारको अहिले परराष्ट्र मन्त्रीलाई हेर्नु न है, कति दिनदेखि चाहिँ नि भारत जाने, त्यो समस्या समाधानै नहुने, निम्तो पनि नआउने त्यस्तो भइरहेछ।
सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नु न सुन्नुहोस् भने विश्वास हो।
कसरी आम जनताले कसरी विश्वास गर्ने यो
भारतको सरकारले के कुरा विश्वास गर्ने के कुरा विश्वास नगर्ने तपाईँले ठेक्का लिन सक्नुहुन्छ? मैले लिन सक्छु, यो देशको कसले लिन सक्छ?
कसरत त त्यही भइरहेछ।
त्यो कसरत भनेको के भने देशलाई कतिपय कुरामा त्यो रिलेसन कायम गर्न जरुरी छ। परराष्ट्र मन्त्रीको काम डिप्लोमेटिक तरिकाले नै काम गर्ने हो, नारी खुइचेर यहाँ करास्तरी कराउने त्यहाँ होइन। त्यो हुनसक्छ भने आफ्नो देशको हितको लागि केही कुरा सरकारी पक्षबाट आफ्ना कुरा राखौँ र अन्तर्राष्ट्रिय राजनीति होइन यसलाई चाहिँ सन्तुलित ढङ्गबाट चाहिँ अगाडि बढाउने कोसिस गर्ने उहाँको काम हो। त्यो काम गरिरहनु भएको छ। एक थरी मान्छे जाँदाखेरि कुरै बुझाउन सक्दैन थिए, उनीहरूले भनेको कुरा यताकोले नबुझ्ने, यताले भने उता बुझाउँदैन थिए। अहिले त प्रष्ट रूपमा बुझ्ने गरी उहाँले भनिरहनु भएको छ होइन, गरिरहनु भएको छ।
होइन, ठिक छ, त्यो त छ।
अनि यहाँ तपाईँलाई आज सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अहिलेसम्मका परराष्ट्र मन्त्रीहरूमा कतिपय कुरा संविधानले व्याख्या गर्ने कुरा उहाँले गर्न सक्नुहुन्न, संविधानमा व्यवस्था विषयमा।
नेकपा एमालेका
तर एउटा परराष्ट्र मन्त्रीको हैसियतले आफ्नो देशको विषयवस्तु स्ट्रङली कहीँ राख्नुपर्ने विषयमा जो गर्दै आएको हो त्यो कुरा मात्रै होइन।
अङ्ग्रेजी बोल्न जान्नुभयो,
अनि बोल्नै नजाने मान्छेले त आफ्नो कुरा के गरी भन्न सक्छ त? अरूलाई भन्दै भन्नुपर्छ, भन्दै भन्दा आफूले भने जति भन्नै सक्दैन। त्यसकारण त्यो कुरा सुन्नु, त्यसैले आजसम्म नेपालको स्वार्थको बारेमा, नेपालको इन्ट्रेस्टको बारेमा, नेपालको विषयवस्तुको बारेमा उहाँले स्ट्रङली आफ्नो धारणा राख्नु भएको छ।
प्रधानमन्त्रीको सल्लाहकारको स्ट्याटस हेर्नुभयो आज?
कतिपय मिल्ने र नमिल्ने कुरा त के हुन्छ भने आफ्नो देशको नेसनल इन्ट्रेस्ट हुन्छ, त्यो नेसनल इन्ट्रेस्ट जुझ्न थाल्यो भने कुरा मिल्दैन।
विष्णु रिजालजीको चाहिँ नि स्ट्याटस हेर्नुभयो आज?
कुरा त्यो त उहाँलाई जिम्मा लिनुहोस् न। म त मेरो सुन्नु न भने म मेरो पार्टीको तपाईँले कुरा जोडेर परराष्ट्र मन्त्री भन्नुभयो, मैले त्यो जवाब दिएँ।
अनि उहाँ त परराष्ट्र मन्त्रीप्रति पुरै असन्तुष्ट
उहाँको कुरा यहाँ त फेरि परराष्ट्र मन्त्री कतिलाई हुन मन लागेको छ, त्यहाँ पनि कुरा छ, को गयो को
कतै नेकपा एमाले
मान्छे हामी काङ्ग्रेसकै
हुन्छ भन्ने
र कङ्ग्रेस।
कुरा गरौँ न। अहिले तिनजनाको सिन्डिकेट तोडिनुपर्छ भनेर अहिले चरम असन्तुष्टिहरू पब्लिकमा देखिँदैछ।
ल भन्नुहोस्।
ओलीजी पछिको प्राइम मिनिस्टर शेरबहादुर देउवाजी, कङ्ग्रेसले शेरबहादुर देउवालाई चाहिँ अब अहिले धेरै खालको असन्तुष्टि छ, तपाईँ अभिभावक हो, तपाईँ सिनियर हो भनेर अब गगन थापाले त ट्राई पनि गर्नुभएको संसदीय दलमा, गगन थापा महामन्त्री या डाक्टर शेखर कसैलाई प्राइम।
र अहिले राष्ट्रपतिको ठाउँमा राजा राखौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरौँ, अहिले प्रदेश संरचना खारेज गरौँ, हिन्दू बुद्ध किराँत सहितको 97% वैदिक सनातन बस्छन्, वैदिक सनातन हिन्दू राष्ट्र बनाऊँ।
बुद्ध हिन्दू किराँत सहितको। बस यति हो हाम्रो भन्दा।
प्रचण्डले होइन, यसमा प्रचण्डले के पनि भन्नुभयो भन्दाखेरि म पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि एक कार्यकाल मैले शासन चलाउनु पाएको भए त्यही बेला म ठेगान लाउँथेँ, अहिले बढी चुरी फेरि गर्ने होइन है भनेर चेतावनी दिनु।
म पनि अहिले प्रचण्डजीलाई भन्छु, यसै पटक म प्रधानमन्त्री गर्न पाइदिए भए 5000को हत्या गर्ने हुँ भन्ने हत्यारालाई आजीवन कारावास ठोक्थे। बुझ्नुभयो? अरू केही छ?
मान्यजी, यो पूर्व विशिष्टहरूलाई चाहिँ आजीवन सेवा सुविधा दिने भन्ने कानुन आउँदैछ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब यो चाहिँ गर्नै पाइँदैन। राज्यको दोहन कसरी गर्ने? यो गणतन्त्र यिनीहरूका लागि किन फाइदा छ भने यो व्यवस्था उनीहरूलाई फाइदा छ। कसलाई फाइदा छ थाहा छ? अहिले यो देशमा 16 वर्षमा 14वटा सरकार परिवर्तन भए, झन्डै 1000 जना मान्छे मन्त्री बनेको छ प्रदेश र सङ्घमा गरेर, झन्डै 3000 मान्छे सांसद बनेको छ, अब झन्डै 31वटा मुख्यमन्त्री बने, 30वटा प्रदेश प्रमुख बने, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति। र अर्को कुरा के छ भने नेताका छोराछोरी युरोप र अमेरिकामा पढ्छन्, गरिब दुखी जनताका छोराछोरी अहिले दुबई र कतारमा बेल्चा हान्नुपर्ने अवस्था छ। र यो 16 वर्षमा चाहिँ 14,216 जना अहिलेसम्म रातो बाकसमा लास भएर नेपाल फर्के। 65 लाखभन्दा बढी रेकर्डेड 60 लाख, अनरेकर्डेड करिब करिब 80 लाख युवाहरू अर्काको देशमा काम गर्न बाध्य छन्। यिनीहरूका लागि चाहिँ अहिले यही गर्नका लागि यो व्यवस्था उत्तम छ। र आज रघुजी पन्त मान्यज्यूलाई म पनि अहिले पनि भन्छु, राजालाई गलत आरोप लाउनु भयो, स्त्रीसँग जोडेर जो आरोप लाउनु भयो, इतिहास पढ्ने गर्नुहोस्, पढाइ गर्नुहोस्। सायद तपाईँ जनताबाट जितेर आएको होइन, केपी बाले, तपाईँका केपी बाले यसो न कहिलेकाहीँ यस्तै बोलिदिए बापत तपाईँलाई मन्त्री र सांसद बनाइदिए होला, त्यसको तपाईँ ऋण तिर्दै हुनुहुन्छ। तर नेपाली जनताले तपाईँले यस्ता गलत र मिथ्या आरोपको नेपाली जनताले स्वीकार्दैन। आज जुन ठाउँमा हामी उभिएका छौँ, आफ्नो संस्था, पवित्र संस्थाप्रति यसरी व्यक्तिगत लान्छना लाउन मिल्दैन। अध्ययन गरेर पढेर तपाईँ आउनुहोस् भन्न चाहन्छु।
मन्त्री, हाम्रा पूर्व प्रधानमन्त्री, हाम्रा मन्त्री, हामी सांसदहरूले पनि कम सुविधा लिनु।
पूर्व राजालाई पनि पर्छ कि पर्दैन?
पूर्व राजालाई हामीले पहिलाका राजालाई पनि राष्ट्राध्यक्ष त भन्यौँ नि, तर उनलाई बढी दिएछ, अरूलाई 10 जना उनलाई 40 जना दिएछ। त्यसको आधार के हो त? के जरुरी हो? किन जरुरी हो? होइन, सुविधा पनि सबभन्दा धेरै लिने अनि यो व्यवस्था गणतन्त्र उल्टाउँ भनेर पनि लाग्न त पाइएन नि। त्यसैले यी सबै कुराको चाहिँ के हो भन्दाखेरि एउटा मापदण्ड हुनु पर्यो र कसैलाई पनि नाजायज सुविधा दिनु भएन। सरकारलाई मन पर्यो फलानुलाई गाडी पनि दिएछ, अरू सुविधा पनि दिएछ, किन? अहिले धेरै सांसदहरूले, पूर्व मन्त्रीहरूले गाडी लिनु भएको छ, देख्नु भएको छ होइन?
होइन, यसमा चाहिँ प्रष्ट रूपमा कानुन बनाएर चाहिँ हुनु पर्यो, होचुवाको भएर हुनु भएन।
हो, हचुवाको भरमा गर्नु हुँदैन। कानुन बनाउँदा नि के कुरा ध्यान दिनु पर्यो भने हाम्रो अर्थव्यवस्था कस्तो छ, हाम्रो आर्थिक अवस्थाले धान्छ कि धान्दैन। र अर्को कुरा, हामी सांसदहरू जस्तो मलाई गाड लिन त म मजाले अहिलेदेखि होइन उहिले पाउँथेँ। मैले प्रधानमन्त्री हुँदा नि गार्ड सुविधाको सल्लाहकार हुँदा पनि, प्रधानमन्त्रीको सल्लाहकार हुँदा पनि गार्ड लिएको थिएन। एक दिन म गएर कान्तिपुरको एडिटरलाई भने किन छाप्या भन्दाखेरि मलाई दिएको ड्राइभरको चाहिँ मान्य ड्राइभर चाहिँ सशस्त्रको हवलदार रहेछ होइन। अब त्यो त मैले गाडी ल्याएको त होइन, गाडी उनीहरूले चाहिँ गाडीसँगै ड्राइभर आयो, मैले गाड त ल्याएको थिइनँ, अनि मैले गाडै ल्याएको छैन भन्दाखेरि अनि त्यसलाई चाहिँ गाडमा देखाएर रहेछ, त्यस्तो पनि गर्छन् कि। त्यसैले मेरो प्रश्न भनाइको नि हामी जनप्रतिनिधिहरूले नचाहिने सुविधा खोज्नु पनि हुँदैन, हामी आफै आचरणमा रहनुपर्छ पहिलो कुरा। अब त्यो चाहिँ हाम्रो मान्य प्रतिपक्षमा पनि हुनुहुन्छ त्यस्ता सांसदहरू जो पदमा हुनुहुन्न, गाड त लिएर हिँडिराख्नु भएको छ, सांसद मात्रै हुनुहुन्छ, के जरुरी छ?
त्यसलाई कटौती गर्नु पर्यो।
सबै कटौती गर्नु पर्यो, एउटा मापदण्ड बनाउनु पर्यो नि। राष्ट्रपति हो भने सबै राष्ट्रपतिलाई पूर्व राष्ट्राध्यक्षको हैसियतमा दिने हो भने राजादेखि पूर्व राष्ट्राध्यक्षहरू सबैलाई समान सुविधा दियो।
ओके
तर हाम्रो देशको अर्थतन्त्रले धान्नु पर्यो, हाम्रो मुलुकले धान्नु पर्यो, त्यति नै दिनु पर्यो। नाजायज सुविधा कसलाई पनि दिनु भएन। र हामी जनताबाट निर्वाचित मान्छेहरू जो राजनीति गर्छौँ, हामीले आफूले आफैलाई पनि आचार संहिता र आचरणमा बाँध्नु पर्यो कि नचाहिने सुविधा खोज्नु पनि भएन। यहाँ ठुल्ठुलो कुरा गर्ने, पाएको सुविधा लिने हिँड्ने, अनि यस्तो दोहोरो चरित्र हामीले देखाउनु पनि हुँदैन।
ओके ओके, एउटा अन्तिम कुरा, त्यहाँ माइक छ, माइक छ, मान्छे।
पोलिस लाउन, कसैकामा आइरन लाउन, जुत्तामा पोलिस लाउन, कसैकामा आइरन लाउन, कसैकामा गार्ड बस्न, कसैका ड्राइभिङ गर्नका लागि धेरै मान्छेहरू पठाएको देखेपछि एउटा पत्र मैले नेपाल गृह मन्त्रालय मार्फत नेपाल प्रहरी र सशस्त्र प्रहरीमा पठाएँ। त्यतिखेर नेपाल प्रहरीले 2000 भन्दा बढी सङ्ख्यामा विभिन्न व्यक्तिका खटाएका सुरक्षाकर्मीलाई घटाएर अहिले मैले आजै मात्रै त्यो पुरानो डाटा तपाईँहरूका अगाडि मसँग छ, एउटा भर्खरै लिइरहेछु, त्यो लगभग तपाईँको अहिले 1047 जस्तो लागिरहेछ। म 1045 2000बाट 1007 सुरक्षाकर्मी, सवारी चालक 43 र प्रहरी कार्यालयका सहयोगी 5 गरी 1055 खटाएको जानकारी आएको छ। अहिले टोटलमा झन्डै 2000बाट 1000 तल झारेको छ। यो बेला जताभावी जसलाई पायो त्यसलाई दिने पद्धति गलत हो।
यहाँ 5 दिने मन्त्री भएका छन्, 22 दिने भएका छन्, 13 दिने मन्त्री भएका छन्, 32 दिने भएका छन्, तपाईँहरूलाई थाहा छँदैछ। कोही मन्त्री नै नभएका मान्य हामी जस्ता छन्। मैले व्यक्तिगत रूपमा 6 जना सुरक्षाकर्मीहरू पाउँछु पिएसओ राज्य व्यवस्था समितिको सभापति नाताले, तर मैले एकजना पनि लिएको छैन। केही मान्य सदस्यहरूले तपाईँहरू देख्नुहुन्छ, पहिला आफू गाडीबाट झर्नुहुन्न, वाके टके देखाएर झर्ने चलन छ। पहिला वाके टके देखाउने अनि मान्छे झर्ने, त्यसपछि ढोका खोल्ने। अहिले यो आवश्यक छ जस्तो मलाई लाग्दैन, तर छ भने काहीँ काहीँ संसारमा चलन हुन्छ। पूर्व विशिष्ट भनेको पूर्व राज्य प्रमुख, head of the state, head of the गभर्मेन्टलाई दिने चलन छ। सुरक्षाको हिसाबले दिनुपर्ने सुविधा दिनुपर्छ, तर कानुन बनाएर दिनुपर्छ। यो जताभावी मौखिक आधारमा दिने पद्धति गलत हो। उहाँहरूलाई दिने सुविधा बढाउने होइन, घटाउनुपर्छ। एउटा मन्त्री भएको मान्छेलाई 32 दिने 13 दिने मन्त्री भएकोलाई कति दिने? 13 महिना दिने, 13 वर्ष दिने कि 130 वर्ष दिने, कहिलेसम्म दिने? यो कानुन आवश्यक छ। कानुन चाहिँ बनाउनु पर्यो, तर सुविधा दिएको दिए गर्ने होइन, सुविधा घटाएर सीमित पारेर दिने पद्धतिको विकास गर्नु पर्यो। माननीय मन्त्रीहरू,
मन्त्री प्रधानमन्त्री जस्तो भएर बस्नुपर्ने, अब उहाँ पनि प्यार प्यार चाहिने भन्दा बढी जवाब दिएर हिँड्नुहुन्छ, ठाउँ पाउँछ, फेरि कराउन थाल्छन्। यही बात हो नि।
कतै नेकपा एमाले र अहिले कङ्ग्रेसको छाँटो आउन त लाग्यो होइन, यस्तो यस्तो गन्ध आइरहेछ।
सुन्नु न, अनि यो जोडिएकै सदालाई हो, जोडिएको सदालाई हो। माओवादी छ्याङ्गिएर छोडेर हिँड्यो, उहाँहरूसँग मिल्न गयो। अब भोलि मलाई त सोध्नुहुन्छ भने मैले बारम्बार भनेको छु, कम्युनिस्ट नेपालमा सबै एउटै हुन्, चित्रबहादुर केसी दाईदेखि लिएर प्रचण्डदेखि लिएर केपी ओलीसम्मको पार्टी एउटै हो।
भनेको अब यो छाँटका चाहिँ
तर मेन
सुन्नु न,
दिल्लीमा जाँदैछ।
कुरो चाहिँ तपाईँले एउटा कुरा के भन्नुभयो भने प्रधानमन्त्रीले प्रधानमन्त्रीको गरिमा राख्न सक्नु भएन भन्ने हो तपाईँको बुझाइ?
मैले राख्न सक्नु भएन, तपाईँले मेरो शब्द नेपाली नै बुझ्नु भएन।
न बुझे कि यो आशय हो भने के त्यो पदमा बसेपछि प्यार प्यार भन्ने जुन कुरो गर्नुभयो
प्रधानमन्त्रीज्यूले आफ्नो बोली सुन्नुहोस् न भने, सुन्नु न, प्रधानमन्त्रीजीले आफ्नो औकात राख्नुपर्छ भने राख्नुभयो भने तपाईँहरू विश्लेषण गर्नु न, राख्नुपर्छ।
त्यो राख्न सक्नु भएन भन्ने भयो नि त। त्यो त
तर उहाँले अलिअलि चाहिने भन्दा अलिक कहिलेकाहीँ बढी बोलिदिनुहुन्छ, त्यहीँ टेकेर हल्ला गरे हो तपाईँहरू जस्ताले। यति नै हो कुरा।
म राज्य व्यवस्था समितिमा आएपछि पहिलो निर्णय तपाईँहरूलाई याद होला, धेरै मान्छेले यो दुरुपयोग गर्यो भनेर हामीले सुरक्षाकर्मीहरू कति खटाएको रहेछ भनेर हेऱ्यौँ। कसैका अथवा पूर्व सांसद के अरे पूर्व प्रमुखहरू हिँडेको देखियो भने त्यो सुरक्षाकर्मीको लर्कोले एउटा बिहा त्यत्तिकै उसले 20 जना बोलाएको छ भने 40 जना पुग्छन्, उसलाई समस्या हुने भयो। अब लर्को लिएर जानै पर्यो, तिनीहरूले गरिदिनु पर्यो, समस्या सबैतिर हुने भयो क्या। त्यसैले यसलाई घटाउनेतिर सरकार जाओस्, बढाउनेतिर होइन, तर कानुन बनाएर गरोस्। कानुन बनाउनेमा मेरै समितिमा आउँछ त्यो राज्य व्यवस्था, म सहयोग गर्न तयार छु। जताभावी पूर्व पदाधिकारीलाई दिने कुरा चाहिँ रोक्नु पर्दछ। सुरक्षाकर्मी थ्रेट भएका मान्छेलाई दिनुपर्छ, तर पैसा दिने र सुविधा दिने कुरा चाहिँ बन्द गर्नुपर्छ।
कहिलेकाहीँ तपाईँको कोही विदेश गएको कारणले ढिला भयो होला।
8 महिना सबैको त्यही हुन्छ त मान्य।
सबैको त कहाँ हुन्छ त?
अब होइन, सबैको त भएको छैन, केहीको भन्नुहोस् म मान्छु, केहीको भन्नुहोस् न। अब सबैले बुझाइसके मैले प्राप्त गरेको छु, केही होला, अब कारण होला, कोही बिरामी भएर चाहिँ हस्पिटलाइज हुनुभएको छ हेर्नुहोस्, 8 महिना 10 महिना 1 वर्षदेखि आउनु भएको छैन होइन। अब त्यस्ता त्यस्ताको अड्क्या हुनसक्छ। अब बुझेको मान्छे माननीय जस्तो मान्छेले अब नियम कानुनले बुझाउनु पर्छ भनेको कुरो नबुझाएर भन्नु मिल्छ र?
मन्त्रीमण्डलको पनि कुरा आयो।
त्यसलाई अनिवार्य रूप दिनुपर्छ र त्यस्तो अवस्था पऱ्यो भने यो संसदमा आवाज पनि उठाउनुपर्छ। किनभने सम्बन्धित व्यक्तिले नै कानुनको बरखिलाफ गर्न थाल्नुभयो भने उहाँले जनतालाई जवाब चाहिँ के दिनुहुन्छ? तिमीले चाहिँ यो गर भनेर, कर ल्याऊ भनेर कसरी भन्नुहुन्छ?
कानुनको बर्खिलाफ त गइसक्नुभयो त मान्ज्यू उहाँहरू त, कानुनको बर्खिलाफ त गइसक्नुभयो त उहाँहरू।
हजुर, गइसक्नुभयो भनेर प्रमाण त गर्नु मिलेन।
अहिलेसम्म खोइ त सार्वजनिक गर्नु।
के कारणले बुझाउनु भएको छैन, पहिला त्यो कारण पत्ता नलागे मैले बोल्न मिलेन है। अब को कोले बुझाउनु भएको छैन, मैले भनेँ नि कति माननीयहरू वर्षौँ दिनदेखि बिरामी भएर नै आउनु भएन हो। कयौँ
माननीय होइन, मन्त्रीको कुरा हो,
मन्त्रीज्यूको कुरा आयो, मन्त्रीज्यूको कुरा आयो।
मन्त्रीज्यूहरूले त बुझाउनै पर्छ, 8 महिना भयो होइन। अब को कसले बुझाउनु भएको छैन, मलाई यो सबै थाहा छैन, को कसले बुझाउनु भएको छैन त्यो रेकर्डमा छैन। त्यस कारणले मैले फलान फलान बुझाउनु बाँकी छ, पख्नुहोस् अब भन्न पनि मैले यहाँ सक्दिनँ होइन।
पारदर्शिता रुचाएन क्या यो लोकतान्त्रिक सरकार।
थाहा अब त्यो हुनु हुँदैन, त्यो हुनु अब मन्त्री जस्तो मान्छेले त्यस्तो गर्न मिल्छ मिल्दैन। अब उहाँले जबरजस्ती गरिरहनु भएको छ भने म
बनाउन सक्दैन अहिलेको असन्तुष्टिलाई सम्बोधन गर्ने गरी।
तपाईँले अहिले नेपालमा भएका सबै पार्टीका नेताहरू आफूलाई आइरहेको भाग अर्कोलाई दिने खालको एउटा नाउँ बताइदिनु मलाई, छ कोही? त्यो भित्र उहाँ पनि पर्नुहुन्न।
पहिलेका कि पहिला पनि
अहिले भएका पनि पहिलाका त थिए भने काङ्ग्रेसमै थिए बरु, मैले भन्दैछु त पहिला
पहिला त गणेश मान्छेको।
गणेश मान्छे लिएर कहाँ गर्नुभएको
थियो त, अहिले मैले अहिले भन्ने शब्दै प्रयोग गरेको छु, देख्नु भएको छ कोही? त्यस कारणले ट्राई गर्ने कुरा हेर्नुहोस्, ट्राई गर्ने कुरा गर्न पाइन्छ।
गगन थापाले ट्राई पनि गर्नुभयो नि त संसदीय दलमा, भोटले केही भोटले हार्नु,
अब सुन्नु न भने हार्नु केही भोट होइन कि अर्को नेता उठ्या भए त्यो पाउने भोट पनि अर्को 7वटा भोट पाउनु भएन। अब रहर मात्रै गरेर हुँदो रहेछ। मलाई सोध्नै परेन, उहाँले भनिरहनु भएको छ ट्राई गरे आउँ सकिनँ भन्नुभएको छ।
तर मान्छे चाहिँ अहिले देशैभर हेर्ने हो भने चाहिँ मान्छे अहिले देशैभर चाहिँ महामन्त्री गगन थापाको चाहिँ जय जयकार छ, उहाँको चाहिँ भव्य स्वागत भइरहेको छ, उहाँलाई चाहिँ मान्छेले रुचाइरहेका छन्, जनताले
ट्राई गर्नु त पाइन्छ नि।
युवा पनि हो, एकचोटि दिन
रुचाइरहेका छन्।
सुन्नु न, सुन्नु, काङ्ग्रेसहरू जहाँ जाँदा नै रुचाइरहेछन्,
सकेन काङ्ग्रेस,
होइन, विशेष गगन थापाजीको चाहिँ अलिक स्वागत फरक किसिमको छ।
जहाँ जाँदा नै काङ्ग्रेसहरू जहाँ जाँदा नै रुचाइरहेछन्, सबै ठाउँमा स्वागत भइरहेछ, सबैले चाहिँ यो विश्वास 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 गरिरहेछन् नि।
खालि प्रधानमन्त्रीजीको मात्रै विरोध हुन्छ होइन,
तपाईँ किन उहाँ टाढा जानुहुन्छ? यहीँ काठमाडौँमा म सिन्धुपाल्चोकमा जन्मिया मान्छे, काठमाडौँमा यहाँ मोटरसाइकल र्याली हुँदा मेरो अगाडि पछाडि कति हजार थियो, कति हजार मान्छे देख्नुभयो भएन?
तर देउवाजीको त हेर्नु त हालत, आज पनि
थियो
के त्यो भन्छ भने त्यो सुन्नु, कहाँ आएको छ विरोध?
जहाँ गयो विरोध छैन।
खालि यस्तै यहाँ जो जो नेता हुन खोज्नेहरू हुन् सबै मान्छे गएर त्यहीँ धर्ना कसिया छन्।
टोली खेल।
तपाईँ यतिजना नेता भन्नुहोस् कि उतिजना भन्नुहोस् कि, हुँदा हुँदा यही हाम्रो महामन्त्रीजी ट्याउँ ट्याउँ गर्नुहुन्थ्यो, उहाँ पनि त्यही लाइन लगाएर बस्नु भएको छ। को छ उहाँको विरोधी? ल बताउनुहोस् त मलाई।
प्रधानमन्त्रीको व्यापक विरोध छ महामन्त्रीज्यू, नचाउनुहोस् है।
एकजना मान्छे, एक सुन्नुहोस् न, एकजना विरोध अलिअलि गर्नुहुन्थ्यो गगनजी, उहाँ पनि त्यही।